नमस्कार, यो खबर भित्रको खबर हो, म मदन खाती। दर्शकवृन्द, किसानहरूलाई प्रोत्साहन दिँदै नगदे बाली उत्पादनमा लगाउन र देशलाई आफ्नै उत्पादनमा आत्मनिर्भर बनाउन झन्डै 4 दशक अघि स्थापित एउटा समिति, जुन समिति अहिले आफै आफ्नो अस्तित्वको लडाईँ लडिरहेको छ। हामी कुरा गर्दैछौँ बाँकेको खजुरा स्थित कपास विकास समितिको। 2037 सालमा स्थापना भएको उक्त संस्था सुरुका दिनमा निकै उत्साही रूपमा अघि बढेको थियो, तर अहिलेको अवस्था निकै चिन्ताजनक छ। बाँकेको खजुरा स्थित यो कपास विकास समिति झन्डै 4 दशक अघि स्थापना भएको यो समिति पछिल्ला वर्षहरूमा झन पछि झन खस्कँदै गएको छ। कपास आयात न्यून गर्दै आत्मनिर्भर बन्ने उद्देश्यका साथ समिति स्थापना भएको थियो। त्यसको खिल्ली उडाइरहेको छ यहाँको अवस्थाले। समितिको यो गोदाम हेर्नुहोस्, राम्रो गुणस्तरको 5 करोड भन्दा बढी मूल्य पर्ने कपास गोदाममै थन्किएको छ।
दर्शकवृन्द, यति बेला हामी बाँकेको खजुरा स्थित कपास विकास समितिको गोदाममा छौँ। 5 वर्षदेखि कपास बिक्री नहुँदा करिब 5 करोड मूल्य बराबरको कपास गोदाममै थन्किएको छ। हेटौडा कपडा उद्योग र बुटोल धागो उद्योग सञ्चालनमा नआएका कारण कपास विकास समिति बाँकेको कपास गोदाममै थन्किएको हो।
कपास विकास समिति खजुराले प्रशोधन गरी बिक्रीका लागि तयार पारेको 213 मेट्रिक टन कपास अहिले पनि गोदाममै थन्किएको छ। स्वदेशी कपासको व्यवस्थापन र बिक्री वितरण हुन नसकेपछि नेपाली बजारमा छिमेकी देशको कपासले कब्जा जमाएको छ। किसानले उत्पादन गरिरहेका छन्, समितिले किसानसँग सङ्कलन पनि गरिरहेको छ, तर बिक्री गर्न र कपडा तथा धागो कारखानामा पठाउन सकिरहेको छैन र आवश्यक बजार र मूल्य नै अन्यल भएपछि किसानहरू पनि निराश हुने अवस्था त आउने होइन भन्ने आशंका बढ्दै गएको छ।
यो के छ भने सर, पहिला अब उद्योगहरू थिए, अब उद्योगहरूले कपास लग्थे। यो 68 69सम्म पनि यो बुटवलको यो केही उद्योगहरूले यो लगेको थिए, कपास बिक्री भइरहेको थियो। तर 69 70देखि चाहिँ लगभग लगभग उद्योगहरूले कपास किन्न बन्द गरे। जसमध्ये हाम्रो चाहिँ 70 सालदेखि 69 70देखि लिएर यो 75 74 75सम्मको 213 मेट्रिक टन कपास अहिले हामीसँग गोदाममा स्टक छ। गत वर्ष हामीले यो लगभग 24 मेट्रिक टन चाहिँ बिक्री गऱ्यौँ। अब के छ भनेपछि अब सिरक डसनामा गइरहेछ अहिले। पहिला उद्योगहरूले अब जस्तै हाम्रो हेटौँडा कपडा उद्योग थियो, बुटवल धागोको उद्योग थियो, उहाँहरूले नै हाम्रो कपास सम्पूर्ण कपास खरिद गर्नुहुन्थ्यो। एउटा च्यानल थियो, कपास विकास समितिले कपास उत्पादन गराउने, बुटवल धागोले धागो बनाउने र हेटौँडा कपडाले कपडा बनाउने। अब दुईवटा उद्योग यसको सहयात्री जो थिए दुईवटा अब अहिले छैनन्। नहुँदाखेरि अब कपास बिक्रीमा चाहिँ निकै समस्या छ अहिले।
कपास बिक्री हुन छाडेको पनि 4 वर्ष भइसक्यो। कपास गोदाममै थन्कँदा अहिले समितिलाई करिब 5 करोडको सोझो घाटा देखिएको छ। त्यसबाहेकका अप्रत्यक्ष घाटाको त कुनै लेखाजोखा नै छैन। कपास समितिले उत्पादन गरेको कपास हेटौँडा कपडा उद्योग तथा बुटवल धागो उद्योगले खरिद गर्दै आएका थिए। ती दुवै उद्योग बन्द भएपछि समितिले उत्पादन गर्ने कपासको बिक्रीमा समस्या देखिएको हो। हुन त समितिले निकै गुणस्तरीय कपास सङ्कलन गरेको छ, तर लामो समयदेखि गोदाममै कपास थन्किएका कारण उक्त कपास गुणस्तरहीन हुँदै गइरहेको छ अनि भारतीय कपासले नेपाली बजार ओगटेको छ। दिन त सरकारले कपास खेतीलाई प्रोत्साहन गर्न किसानलाई कपासको बिउ, विषादी तथा रासायनिक मलमा 50% अनुदान दिने गरेको छ। प्राविधिक सेवा पनि पाउँछन् किसानले।
बेस के सर, राम्रो छ सर। किन भन्नु भने यसमा फाइदा छ हामीलाई, किसानलाई पनि फाइदा छ जस्तो लाग्छ मलाई होइन। र अब हाम्रो जस्तो समितिबाट हाम्रो चाहिँ राम्रो हुनु पऱ्यो के, जस्तो के चिज पाउनु पर्ने हो होइन, मल होइन, जस्तो अब दबाई भयो, के चिजमा त्यो चिज पुग्नु पर्ने हो त्यो पुऱ्याउनु पऱ्यो नि हामीले जस्तो लाग्छ मलाई होइन। त्यो पुऱ्यायो भने हामी किन नगर्ला र, हामी त किसानी हो नि होइन। र दबाई डुप्लिकेट नपठाउने हामीलाई क्लियर हिसाबले। अब जस्तो हजुरको एक वर्षको यो वर्ष गइसकेपछि अर्को वर्षको यो वर्षको दबाई अर्को वर्षमा त्यो चाहिँ हजुरको त्यो दबाई हजुर समयमा हामीलाई दिनुपर्छ र त्यो चिजलाई हामीलाई राम्रो गरिदिनु होला प्लिज, हात जोड्छु म।
तर उत्पादनले अझै पनि बजार पाउन सकिरहेको छैन। किसानको राहत तथा सहयोगका लागि खुलेको समिति नै बेसहारा जस्तो बनेको छ। समिति स्थापनाका समयमा बाँके, बर्दिया, दाङ, कैलाली र कञ्चनपुरमा कपास उत्पादन गर्ने र बाँकेको खजुरामा प्रशोधन गर्ने लक्ष्य रहे पनि पछिल्लो समय लक्ष्य अनुसार काम हुन सकिरहेको छैन।
र किसानबाट उत्पादित कपास चाहिँ हामीले यसपालि 80 रुपियाँ प्रति किलो, 8000 रुपियाँ क्विन्टल किसानबाट खरिद गर्छौँ। जुन चाहिँ हाम्रो के हुन्छ भनेपछि कपास विकास समितिको एउटा किसानलाई राम्रो पक्ष, किसानलाई हामीले पूर्व निर्धारित जस्तै पहिले सिजन लगाउने बेला किसानहरूलाई तपाईँहरूको कपास हामीले यो मूल्यमा खरिद गर्छौँ है भन्ने एग्रिमेन्ट जस्तो एउटा गरेर किसानको सम्पूर्ण उत्पादित कपास किन्ने ग्यारेन्टी अथवा मार्केट ग्यारेन्टी हामीले गरिदिन्छौँ। जुन अब तयार हुँदैछ कपास, अब अहिले हामी यो मङ्सिरदेखि कपास खरिद गर्छौँ। अब एउटा मार्केट ग्यारेन्टी भयो किसानलाई। अर्को चाहिँ हामीले यो किसानहरूलाई बिउ विषादी र स्प्रे टङ्की अथवा कृषि उपकरणहरूमा चाहिँ हामीले अनुदान दिनेका छौँ। 50% अनुदान जुन नेपाल सरकारले नै उपलब्ध गराउँछ त्यो किसानलाई हामीले उपलब्ध गराउँछौँ। किसानले जुन अहिले दाङमा उत्पादन गरिरहेछन् त्यहाँ कुनै क्षेत्र यस्तो छ, नाका क्षेत्र, अति विकट क्षेत्र, त्यो विकट क्षेत्रमा बाट कपास ढुवानी गरेर हाम्रो जहाँसम्म खरिद केन्द्र हुन्छ, खरिद केन्द्रसम्म ल्याउनको लागि हामीले उहाँहरूलाई ढुवानी भाडा पनि उपलब्ध गराउँछौँ।
कपास बिक्री नहुनुको मुख्य कारण हो कपडा र धागो उद्योग बन्द हुनु। ती उद्योग बन्द भएपछि ससाना माग अनुसारका केही कपास मात्रै बिक्री हुँदै आएको छ। समितिले गत आर्थिक वर्षमा 22 मेट्रिक टन र चालु आर्थिक वर्षको साउन यताका 2 महिनामा 20 क्विन्टल मात्रै फुटकर कपास बिक्री गरेको छ। अहिले 80 मेट्रिक टन कपास उत्पादन र प्रशोधन गर्ने समितिको लक्ष्य रहे पनि यो लक्ष्य गत वर्षको तुलनामा 10 टनले कम हो। समितिका अनुसार गत वर्ष 90 टन कपास उत्पादन तथा प्रशोधन भएको थियो। अहिले यस क्षेत्रमा 110 हेक्टर जमिनमा मात्रै कपास खेती गरिएको छ। हो, पछिल्ला वर्षहरूमा झन झन खस्कँदै गएको छ कपास विकास समिति। कपास आयात न्यून गर्दै आत्मनिर्भर बन्ने जुन उद्देश्यका साथ समिति स्थापना भएको थियो त्यसको खिल्ली उडाइरहेको छ समितिको अवस्थाले। समितिको इतिहास, सम्पत्ति, किसानको अनुभव र गुनासाहरू बाँकी नै छन्। हामी सँगै रहनुहोला। दर्शकवृन्द, बाँकेको खजुरा स्थित कपास विकास समिति, जुन समिति बाँके र आसपासका अन्य जिल्लाहरूमा कपास खेतीलाई व्यवस्थित र व्यावसायिक बनाउने उद्देश्यले स्थापना गरिएको थियो। यति मात्रै होइन, समितिले काम सुरु गर्दै गर्दा भारतबाट आउने कपासको परिणामलाई घटाउँदै लगेर शून्य बनाउने लक्ष्य पनि राखिएको थियो। तर विडम्बना, अहिले समितिको कपास गोदाममै थन्किएको छ र भारतीय कपासको वाहुल्यता छ नेपाली बजारमा पनि।
बाँकेको खजुरा स्थित कपास विकास समिति प्रधान कार्यालय बाँकेको खजुरा रहेको कपास विकास समितिसँग करिब 21.5 बिघा जमिन पनि छ, जुन 2037 सालमा स्थापना भएको थियो। समितिको मुख्य काम थियो देशलाई कपासमा आत्मनिर्भर बनाउनका लागि प्रयास गर्ने। पश्चिम नेपालको तराई क्षेत्र बाँके, बर्दिया, दाङ, कैलाली, कञ्चनपुर लगायतका जिल्लामा कपास उत्पादन गरी कपास आयात घटाउने र क्रमशः नेपाललाई कपासमा आत्मनिर्भर बनाउने लक्ष्य लिइएको थियो। तर कस्तो विडम्बना, अहिले त्यही समिति अन्तर्गत उत्पादन हुने कपास खपत हुन छाडेसँगै कपास प्रशोधनका लागि राखिएका करोडौं मूल्यका मेसिन र भौतिक संरचना बेकामे बन्दैछन्।
हो, आजभन्दा 38 वर्ष अगाडि आधुनिक मेसिन सहित तामझामका साथ स्थापना भएको कपास विकास समिति, जसले सुरुका वर्षमा वार्षिक 4000 मेट्रिक टन कपास उत्पादन गर्दै आएको थियो। तर त्यही समिति बिस्तारै थला पर्दै गएको छ। भौतिक संरचना तथा मेसिनहरू पनि क्रमशः बिग्रदो अवस्थामा छन्। 2059 पुस र माघमा तत्कालीन विद्रोही माओवादीले समितिको भवनमा विस्फोट गराएपछि समिति 4 वर्षसम्म सञ्चालनमै आउन सकेन। त्यसपछि 2063 देखि पुनः सञ्चालनमा आएको समिति कठिन अवस्थामा छ अहिले। समितिको बाँकेमा 10 बिघा, दाङको टारी गाउँमा 3 बिघा, बर्दियाको तारातालमा 3 बिघा, कुम्भरमा 550 हेक्टर जमिनका साथै भौतिक संरचना पनि छ। बर्दियाको कुम्भरमा रहेको कपास विकास समितिको जग्गा अतिक्रमणमा परेको छ भने भौतिक संरचना पनि जीर्ण बनिसकेको छ। त्यसो त कपास विकास समिति ओझेलमा परेपछि 2061 सालमा 20 जना कर्मचारी मात्रै राखेर 123 जना कर्मचारीले स्वैच्छिक अवकाश लिएका थिए। करोडौं मूल्यका आधुनिक संरचना भएको कपास विकास समिति एकातिर कपास नै बिक्री नभएपछि थला परेको छ, अर्कोतिर भौतिक संरचना तथा मेसिनहरू पनि काम नलाग्ने बन्दै गएका छन्।
अहिले हाम्रो यो 2058-59सम्म चाहिँ सबै मेसिनहरू चालु अवस्थामा थिए, 5वटा। हामीसँग यो जिनिङ मेसिन भन्ने 5वटा छ अहिले। 5वटा मध्ये हामीले एउटा मात्र प्रयोग गरिराखेको छौँ, तर प्रयोग गर्न सक्ने अवस्थामा चाहिँ छन् 5वटा। अहिले हामीसँग उत्पादन कम भएर हामीले चाहिँ एउटा मेसिनबाट चाहिँ कपास प्रशोधन गरिराखेका छौँ अहिलेसम्म। अब यसलाई मर्मतहरू गरेर अब कपास उत्पादन बढाएर मेसिन चाहिँ राम्रै अवस्थामा छ, हाम्रो मेसिन बिग्रिएको छैन। यसलाई कम खर्चमै मर्मत गरेर चलाउन सकिन्छ। हामीले अब 63, 61, 62 2 वर्ष कपास न्यून एकदमै कम उत्पादन भयो। उत्पादन के अब कार्यक्रमै लगभग लगभग बन्द अवस्थामा रह्यो त्यतिखेर। 64देखि पुनः नेपाल सरकारले चाहिँ बजेटहरू अनुदानहरू उपलब्ध गराएर 64, 65देखि लगातार हालसम्म चाहिँ नेपाल सरकारकै अनुदानमा कार्यक्रम सञ्चालित छ र वर्षको रेन्ज त्यही 150, 160, 120 मेट्रिक टन कपास चाहिँ हामी खरिद गरिरहेको छौँ। किसानको प्लटमा, किसानको लेभलमा कपास खेती भइरहेको छ। आफ्नो जग्गा कुमर फार्म चाहिँ 58, 59 सालदेखि नै अतिक्रमण अवस्थामा छ, जुन बर्दियामा अवस्थित छ हाम्रो। त्यसैले हामीले अहिले चाहिँ यो बर्दियामा न्यून छ, एकदमै कपास छैन अहिले भने पनि भयो, 1.5-2 बिघामा छ। दाङमा चाहिँ 110 हेक्टरमा यो राजपुर लम्ही क्षेत्र र तुलसीपुर क्षेत्रमा कपास खेती भइरहेको छ। अहिले 470 जना किसानहरू छन्। त्यहाँबाट उत्पादन भएको कपास चाहिँ हामीले यहाँ ल्याएर प्रशोधन गर्छौँ। प्रशोधन गरे पश्चात बिउ र रेसा तयार हुन्छ। रेसा बिक्रीमा समस्या आइरहेछ अलिकति। हजुर,
बजार नै नभएपछि र अन्यल भएपछि समितिले किसानलाई प्राविधिक सहयोग स्वरूप बिउ, विषादी र मलमा दिएको अनुदान पनि प्रभावहीन बन्दै गएको छ। हुन त अहिलेसम्म किसानले घाटा बेहोर्नु परेको छैन, तर जुन गतिमा कपास विकास समितिको अवस्था बिग्रदै गएको छ त्यसले किसानलाई पनि निराश बनाउँदै लगेको छ।
हुन त अहिले पनि जति किसानले कपास उत्पादन गरिरहेका छन् उनीहरूले बिक्री गर्न पाइरहेका छन्। यति हो, उनीहरूले बिक्री गरेको कपास समितिले आफ्नो गोदाममा थन्क्याएको छ। तर बिस्तारै किसानहरू पनि चिन्तित हुन थालेका छन्, कारण यस्तै अवस्था रह्यो भने समितिको भविष्य नै अन्यलमा छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, बाँके स्थित कपास विकास समितिमा 4 वर्षदेखि उसले सङ्कलन गरेको कपास थन्किरहेको छ। यसरी कपास गोदाममै थन्कदा समितिलाई अहिलेसम्म सिधा रूपमा करिब 5 करोड नगद घाटा लागेको छ। त्यसबाहेक अप्रत्यक्ष रूपमा दीर्घकालीन घाटा पनि लागिरहेको छ। यस्तो दयनीय अवस्था भइसक्दा पनि समस्या समाधानका लागि किन आवश्यक पहल हुन सकेको छैन? कसले हो यसको व्यवस्थापनबारे चिन्ता लिनुपर्ने? हामीले स्थानीय र जनप्रतिनिधिको अनुभव र प्रतिक्रिया पनि लिएका छौँ।
अत्याधुनिक मेसिन, भौतिक संरचना र बिघौँ बिघा जमिन भएको कपास विकास समिति सरकारी नीतिकै कारण थला परेको छ। कपासको मुख्य बजार कपडा उद्योग र धागो कारखाना हो। तर हेटौँडा कपडा उद्योग र बुटवल धागो कारखाना बन्द भएकाले समितिले उत्पादन गरेको कपास त्यसै थन्किएको छ। 4 वर्षदेखि यसरी करोडौं मूल्यको सरकारी सम्पत्ति थन्किए पनि सरकारी स्तरबाट कुनै पहल कदम भएको देखिन्न।
कपास विकास समिति केन्द्रीय कार्यालय खजुरा नितान्त पहिलेदेखि चलिआएको यो केन्द्रीय कार्यालय हामी साह्रै नै चिन्तित छौँ यो मामलामा। स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि पनि हामी धेरै पटक यो कपास विकासलाई सञ्चालनमा गर्नुपर्छ भनेर हामी चाहिँ सम्बन्धित निकायमा, विभागमा, मन्त्रालयमा धेरै पटक पुगिसकेका छौँ। यसका हजारौँ हेक्टर जग्गा अझै पनि छन्, अलपत्र परेका छन्। अहिले पनि तपाईँ हेरिहाल्नुभयो, 5 करोडभन्दा बढीको कपासहरू गोदाममा थन्किएका छन्। सरकारको रकम खेर गएको छ। खजुरा गाउँपालिकाभित्र यो कपास विकासको केन्द्रीय कार्यालय छ। यसका प्रशस्त चाहिँ पूर्वाधारहरू छन् र यो कपास विकास समिति क्रियाशील हुनुपर्छ, उद्योग सञ्चालन हुनुपर्छ भन्ने मान्यतामा म छु। भर्खरै पनि मैले प्रदेशको माननीय कृषि मन्त्री आरती पौडेलजीलाई फोन गरेँ। केन्द्रीय कृषि मन्त्रीसँग पनि कुराकानी भइराखेको छ।
कपास सिँचाइको सुविधा नभएको सीमान्त जमिनमा उत्पादन हुने नगदे बाली हो। सिँचाइको सुविधा नभएकै कारण अन्य खेतीबालीबाट राम्रो उत्पादन हुन नसकेको ठाउँमा कपास खेती गर्दा सजिलै आम्दानी लिन सकिन्छ। त्यसैले कपास खेती सम्बन्धी अध्ययन अनुसन्धान गरी समितिले उपयुक्त जातको पहिचान गरी ती जातका कपास खेती गर्नका लागि किसानहरूलाई प्रोत्साहित गर्दै आएको छ। कपास रोप्नु अगावै प्रतिस्पर्धी बालीहरूको बजार मूल्य र उत्पादन लागतलाई मूल्याङ्कन गरी समितिले कपासको मूल्य निर्धारण गर्छ। समिति आफैले किसानको उत्पादन गरेको सबै कपास उनीहरूको खेतबारीमै खरिद गरेर केन्द्रसम्म ल्याउने गर्छ र समयमै भुक्तानी समेत दिन्छ। ग्रेडिङ गरिएको उन्नत जातको बिउ, कीटनाशक विषादी र कीटनाशक औषधि छर्ने स्पेयर ट्याङ्कीमा समेत 50% अनुदानमा उधारो र निर्ब्याजी ऋण पनि उपलब्ध गराउँदै आएको छ। 2039 सालदेखि कपास खेतीलाई प्रवर्धन गर्दै आएको समितिले 2051-52 सालसम्म आइपुग्दा नेपालको कुल मागको करिब 33% कपास आपूर्ति गर्न सक्ने अवस्थामा आइपुगेको थियो। त्यसकारण समितिलाई पुनर्जीवन दिनका लागि कपडा र धागो उद्योग छिटोभन्दा छिटो सञ्चालन गर्नु आवश्यक छ।
यो कसरी जोडिन्छ भनेपछि हेटौडा कपडा उद्योग सञ्चालन हुने बित्तिकै बुटोल धागो कारखाना सञ्चालन हुन्छ। बुटोल धागो कारखाना सञ्चालन हुने बित्तिकै कपास फ्याक्ट्री यहाँ खजुराको कपास विकास समिति सञ्चालनमा आउनुपर्छ। तीनवटा उद्योगहरू एक आपसमा जोडिएका छन्। तसर्थ तपाईँको महत्त्वपूर्ण च्यानलबाट म आग्रह गर्न चाहन्छु, यो कपास उद्योग छिटोभन्दा छिटो सञ्चालन हुनुपर्छ। यसलाई चाहिँ राज्यले चाहिँ ध्यान केन्द्रित गर्नैपर्छ, किनभनेपछि यहाँ अरबौँ रुपियाँ राज्यको लगानी भइसकेको छ। तसर्थ छिटोभन्दा छिटो यसलाई सञ्चालनमा ल्याउनको निमित्त, व्यवस्थित गर्नको निमित्त म जोरदार चाहिँ माग पनि गर्न चाहन्छु।
त्यसो त कपासबाट कपडा मात्रै नभई कपासको बिउबाट वनस्पति घिउ तथा पशु पंक्षीका लागि दाना उत्पादन पनि गर्न सकिन्छ। साथै कपासको बोट मोटो कागज बनाउनका लागि कच्चा पदार्थको रूपमा प्रयोग समेत गर्न सकिन्छ। कपास खेतीमा कपास दाना तथा बोटबाट समेत आम्दानी गर्न सकिने अवस्था आएपछि पश्चिम तराईका बाँके, बर्दिया, दाङ, कैलाली र कञ्चनपुरमा यो खेतीको एउटा लहर चलिसकेको थियो। द्वन्द्वको अन्त्यपछि सरकारले कपास खेतीका लागि करिब 3000 किसानले समितिबाट लिएको 100% ऋण अर्थात् करिब 91 लाख रुपियाँ ऋण मिनाहा गरिदिएको थियो। जुन रूपमा समितिको सक्रियता देखिँदै आयो, यसले उत्साह नै बढाएको थियो। त्यसैले यति ठूलो भौतिक सम्पत्ति र अत्याधुनिक मेसिनसहितको उद्योग जोगाउन नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान पुग्नु आवश्यक छ।
मुलुककै कपासको माग धान्य उद्देश्यले स्थापित समिति अहिले यो अवस्थाबाट गुज्रनु समिति आफ्नो मात्रै चिन्ताको विषय होइन। यो चिन्तासँग देशको उद्योग र उत्पादनको भविष्य पनि जोडिएको छ। त्यसैले कुनै पनि बहानामा यो अवस्थाले निरन्तरता पाउनु हुन्न। कच्चा पदार्थ उत्पादन गर्नै गाह्रो हुने मुलुकमा भएको कच्चा पदार्थ पनि अलपत्र पर्ने अवस्था आउनु दुःखद हो।
त्यसैले स्थानीय तहदेखि प्रदेश र केन्द्रसम्मका सम्बन्धित सबै निकायको ध्यान बेलैमा पुग्न सकोस् यसतर्फ। हवस् त सहकर्मीहरू दुर्गा रोकाया र खम्ब प्रसाद पुनको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला भिन्युज खबर। नमस्कार।